नमस्कार, म प्रजित छेत्री र यहाँ दवासाङ तामाङ हुनुहुन्छ र सोनाम तामाङ। हामी दार्जिलिङ गभर्मेन्ट कलेज GNSF GC युनिटबाट हौँ र आज प्रेस मिट गर्नुको कारण के हो भने आज हामी GNLF पार्टीबाट राजीनामा दिँदैछौँ। साथै पदबाट GC unit organisational secretary अनि दार्जिलिङ ब्रान्च GNSF joint सेक्रेटरीको पदबाट र साथै साधारण कार्यकर्ताबाट पनि। र हामी GNLF मा आउनुको कारण के थियो भने अजय सरलाई हामीले देखेर उहाँको सोच, उहाँको काम गराइ, उहाँको social work, young leader, energetic person, उहाँबाट नै इन्सपायर भएर हामी केही गर्छु भनेर, हामी सेवा गर्छु भनेर आएको थियौँ। GNSF मा जोइन गरेको थियौँ। हामी स्टुडेन्टको निम्ति केही गर्छु भनेर हामी आएको थियौँ। तर अस्ति भर्खरै मात्र अजय सरले जुन GNLF पार्टीबाट राजीनामा दिनुको कारणले गर्दाखेरि म GNLF मा हामी बस्नुपर्छ जस्तो मलाई लागेन। र अझै एउटा कुरा भन्न चाहन्छु, कतिजनाले भन्नुहुन्छ स्टुडेन्ट अहिले पढ्नुको निम्ति मात्रै हो भनेर भन्नुहुन्छ है, पार्टी पोलिटिक्स भनेर भन्नुहुन्छ। ठिकै पनि हो पार्टी पोलिटिक्समा है, तर हामी पढ्दै पनि छौँ। साथै as a student middle class फ्यामिलीबाट म बिलोङ गर्छु र मैले देखेको, मलाई भनेको, मैले भोगेको कुराहरू कति स्टुडेन्टमा छ। कतिजना स्टुडेन्ट पढ्नु चाहँदा चाहँदा पनि एडमिसनहरू गर्नु नसक्ने स्थिति परेको हुन्छ है। सेमिस्टर फी तिर्नु नसक्दा है, घरको आमा बाबाले कति सोच्नु पर्छ, इक्जामिनेसन फी छ, अरू कति त्यस्तो प्रब्लम स्टुडेन्टकोमा आउँछ, फेस गर्छ है। त्यही कारण आज पार्टीमा नहुँदा, पार्टी छोडे तापनि मलाई सोध्नु, मलाई पार्टी छोडे तापनि मेरो काम म गरि नै रहनेछु र मलाई अजय सरले सोध्नु भएको काम गरि नै रहनेछु। सरले मलाई सेवा गर्नुको निम्ति है मैले अपर्च्युनिटी पाएको छु, म गरि नै रहनेछु। र अजय सर पार्टीमा हुँदा पनि म अजय सरसँग नै थिएँ, पार्टीमा नहुँदा पनि अजय सरसँग नै छु र भविष्यमा पनि अजय सरसँग नै रहनेछु। धन्यवाद।
ब्रान्च प्रेसिडेन्ट श्रीमान अजय भट्टले पनि आफ्नो पदबाट रिजिग्नेसन दिनुभयो र त्यसरी नै हाम्रो सर ब्लोनले पनि रिजाइन दिएको खण्डमा चाहिँ अन्त हामी यता स्टुडेन्ट बडी, म GNSF Darjeeling branch president अनि उहाँ सेक्रेटरी हुनुहुन्छ। अन्त हामी दुवैजना आज तपाईँहरूको मिडिया मार्फत चाहिँ यो जनाउन चाहन्छु कि आज हामी चाहिँ रेजिग्नेसन दिएको भनेर। अब खासै त त्यस्तो पर्सनल ग्रज त केही पनि छैन, तर बिङ अब एउटा पार्टीको main leader, being the head of GNLF, उहाँलाई कति कति बेला खोज्दा खोज्दा हुन्थ्यो, प्रायः दार्जिलिङमा उहाँ हुनु पनि हुन्थेन। साथसाथै कतिवटा तिनीहरू जुन टाइपले उहाँहरूले काम गर्नुहुन्थ्यो त्यो काम पनि अब सार्वजनिक ट्रान्सपरेन्ट हुन्थेन, भित्रभित्र के हुन्छ भने त हामीले चाल पनि पाउँथेन। त्यही कारणले गर्दा चाहिँ आज म तपाईँको GNSF Darjeeling branch president resign गर्दैछु, साथसाथै यता सेक्रेटरी हुनुहुन्छ उहाँले रिजाइन गर्नुहुँदैछ। र
नमस्ते, म कुन्दन रजक। म दार्जिलिङ ब्रान्चका GNSF का सेक्रेटरी। यसरी नै म पनि आज रिजाइन साथसाथै प्रेसिडेन्ट साथसाथै म पनि रिजाइन दिँदैछु। कतिवटा कुरा तपाईँहरूले सुन्नु भइरहेको छ सोसियल मिडिया थ्रु, हाम्रो श्रीमान अजय एडवर्डज्यूले रिजाइन दिनुभएको, श्री सर ब्लोन सरले पनि रिजाइन दिनुभएको, यसरी नै टाउन कमिटी, दार्जिलिङ ब्रान्चको टाउन कमिटीले पनि रिजाइन दिएको। अनि यसरी नै हामी एसएफको तर्फबाट, एसएफको पार्टबाट हामीलाई पनि GNSF बाट चाहिँ आज अलग हुनु गइरहेको छौँ र।